हालेलुया। हाम्रो हप्ताहरू एकदमै राम्रो बितिरहेको छ। अनि दिन भन्यो, हप्ता भन्यो, महिना भन्यो, वर्ष भन्यो, दिनदिनै हामी बढिरहेको छौँ। अनि परमेश्वरले हामीलाई बढाइ पनि राख्नु भएको छ, परमेश्वरले हामीलाई पढाइ पनि राख्नु भएको छ, अनि परमेश्वरले धेरै कुराहरू दिइ पनि राख्नु भएको छ। अनि त्यो दिने कुराहरूलाई चाहिँ हामीले फेरि के त सहजै तरिकाले यसरी देऊ न, देऊ न, ल्याउनुहोस् न भन्दै लिई पनि रहेछौँ। अनि त्यो लिँदै गर्ने क्रममा आजको यो सुन्दर दिनमा परमेश्वरको जीवित वचनलाई उहाँले दिनुभयो अनि मैले पनि दिउँ न भनेर बोल्न गइरहेको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनको शीर्षकमा छिर्नुभन्दा पहिला म एक दुईवटा कुरा भन्छु अनि म अगाडि बढ्छु। हाम्रो बाउबाजेले के भन्थे भनिसके पछाडि नानीहरू अनि कुनै व्यक्तिहरू देख्दै गर्दा, सानो नानीहरू हुँदै गर्दा, गाउँमा अन्तरे जन्तरे लखन्तरे हुँदै गर्दा, साइला माइलाहरू यसो देख्दै गर्दा, कुनै कामहरू गर्दै गर्दा, ओहो यो व्यक्तिले त यो गर्दो रहेछ अनि यो व्यक्तिले चाहिँ यो गर्नु सक्दो रहेछ भनेर अन्दाज लाउँथे क्या। अन्दाज भनेको एउटा, ओहो यो व्यक्तिमा त यो कुराहरू छ, यो व्यक्तिले चाहिँ यो गर्दो रहेछ भन्ने कुराहरू हुन्छ। अनि हामीलाई बाइबलले पनि यो भन्छ कि हामीमा पनि एक किसिमको होइन धेरै किसिमको वरदानहरू हुन्छ, आत्मिकी वरदानहरू हो। आज म त्यही नै हाम्रो बुवा पिता पुर्खाले गरेको नजर अन्दाजलाई हेर्दै जाँदा अनि बाइबलमा पनि मैले एउटा सानो कुराहरू भेटेँ कि हामी विश्वासीलाई चाहिने कुरा, हामीलाई चाहिँ परमेश्वरको राज्यमा बढ्नको लागि के के कुराहरू चाहिन्छ भन्दा हामीलाई चाहिँ वरदानहरू पनि चाहिँदो रहेछ। जुन वरदानको बारेमा म आज छोटो बोल्न गइरहेको छु। हामीलाई वरदान के के हो अनि वरदान आफूमा भएको वरदान कसरी चिन्ने, वास्तविक आजको वचनको शीर्षक छ आफ्नो वरदान कसरी चिन्ने, how to know your spiritual gift. हामीले आफ्नो वरदान कसरी चिन्ने, आफ्नो वरदान ममा के छ, परमेश्वरले मलाई के दिनुभएको छ भन्ने कुरा चाहिँ हामीले कसरी चिन्ने, how to you know your spiritual gift. अब हामी यसलाई अगाडि बढ्दै जाँदा वरदान भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ हामीले। वरदान भनेको चाहिँ स्पिरिचुअल गिफ्ट भनेको चाहिँ वास्तविक अर्थ बाइबल अनुसार यो हो कि पवित्र आत्माले विश्वासीलाई परमेश्वरको काम र अरूको सेवा, यहाँ दुईटा कुरा छ मण्डली परिवार, पवित्र आत्माले अरूको सेवाको लागि दिनुभएको आत्मिक क्षमता र योग्यता। हेर्नुहोस् है, आत्मिक क्षमता अनि योग्यता पवित्र आत्माले चाहिँ हाम्रो लागि होइन अरूको लागि दिनुभएको क्षमता र योग्यता हो। मानिसको आफ्नै शक्तिमा यो कहिले पनि हुँदैन यो वरदान भन्ने कुरा, परमेश्वरबाट मात्रै हामीले वरदान पाउँछौँ। जब मानिसदेखि पाएको वरदान चाहिँ के हुन्छ, कुनै बेला ढाँट्नुहुन्छ, त्यसलाई गएर कुट्नुहुन्छ, धेरै धन कमाउनुहुन्छ, राम्रो जागिर खोज्नुहुन्छ, अनि त्यहाँदेखि ऊभन्दा म माथि कसरी पुग्ने भन्ने हुन्छ। यो संसारको वरदान चाहिँ फेरि। तर पवित्र आत्माको वरदान चाहिँ के छ, पवित्र आत्माले अरूको सेवा गर्नको लागि जुन चाहिँ परमेश्वरले दिनुभएको क्षमता र दक्षतालाई चाहिँ के भन्छ त, स्पिरिचुअल गिफ्ट भनिन्छ। जब हामीले यति बुझ्यौँ भने चाहिँ के त, वरदान भनेको यो रहेछ। वरदान हामीले हाम्रो लागि कहिले चलाइँदैन, यो चाहिँ अरूको लागि चलाइन्छ भनेर भनिएको छ। पहिलो कोरिन्थी फर्स्ट कोरिन्थियन्स 12:7 यो बताउँछ कि सबैको हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिइएको छ। सबैको हितले के बुझायो भने पछाडि अरूको भलाइ भन्ने बुझायो। पवित्र आत्मा भन्ने बित्तिकै के त, होली स्पिरिट, जुन चाहिँ पवित्र आत्मादेखि आएको कुरालाई चाहिँ हामी वरदान भन्नु सक्छौँ। उद्देश्य के हो भनेपछि जस्तै पास्टरले के गर्छ, उसको प्रिचिङ गर्ने हुन्छ, उसले के गर्छ, आफ्नो लागि हुन्छ होइन। कति प्राय समयमा हामी वचन प्रचार गर्ने बेला, चाहिँ खतरा पढ्छौँ, दामी पढ्छौँ, अनि अरूको लागि। पवित्र आत्माले के भन्नुभएको छ, बाइबलले के भन्छ, वरदान अरूको लागि हो। टिचिङ गर्नेले के गर्छ, टिचिङ गर्नु छैन भने चाहिँ उसले चुपचापै बसिरहन्छ। जब टिचिङ गर्ने समयमा विभिन्न खोदाल खुदुल गरेर खोजेर गरेर चाहिँ के गर्छ त, अरूलाई सुनाउन लागि तयारी हुन्छ। अनि बाइबलले के भनेछ त, वरदान भनेको चाहिँ आफ्नो लागि होइन अरूको लागि हो। चङ्गाइ गर्नेले के गर्छ, चङ्गाइ कुनै बेला आफै कति प्राय प्रभुको जनहरू चाहिँ रोगी बिरामीहरू हुन्छन्, तर के गर्छन् उहाँहरूले प्रार्थना गर्दाखेरि चङ्गाइ छुटकाराहरू पाइन्छ। वरदान भनेको चाहिँ अरूको लागि हो, जुन चाहिँ पवित्र आत्मादेखि पाइन्छ। त्यही कुरा भनेको छ फर्स्ट कोरिन्थियन्स 12:7 सबैको हितको लागि पवित्र आत्माको काम प्रकट हुने हरेकलाई दिइएको, एउटालाई मात्रै होइन हरेकलाई। हामी हरेकमा वरदान छ।
हामी हरेकले वरदान चलाउन सक्छौँ, तर कसरी चलाउने, वरदान कसरी पाउने भन्ने कुरामा हामी सबैभन्दा पहिला we have to ask to God, परमेश्वरलाई प्रार्थना गरेर सोध्नुपर्छ। जब परमेश्वरलाई प्रार्थना गरेर सोध्दै गर्दा उहाँले दिनुहुन्छ, ओहो छोरा तैँले यो जान्दछस्, छोरी तैँले यो जान्दछस्, तैँले यो गर्यो भने चाहिँ के हुन्छ त, राम्रो हुन्छ। याकुब 1:5 मा, जेम्स 1:5 भर्सले के भन्छ, तर यदि तिमीहरू मध्ये कसैलाई बुद्धिको अभाव छ भने के भयो, बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनु हुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ। अब हाम्रो वरदान चिन्नको लागि, थाहा पाउनुको लागि चाहिँ उदार चित्तले, मलाई मेरो बुवाले हो होइन, मेरो दाजुले हो होइन, मेरो कम्पनीले हो होइन, मेरो मालिकले हो होइन, मेरो इष्टमित्रले हो होइन, तर उदार चित्तले दिनुहुने परमेश्वरसँग मसँग भएको कुरा के छ भनेर मागे भने चाहिँ उहाँले नझर्किकन दिनुहुन्छ। जब अनि हामीलाई थाहा हुन्छ कि मेरो वरदान के हो, मेरो स्पिरिचुअल गिफ्ट के हो, न त यसो मान्छेले अन्दाज गर्दै गर्दा हो कति कुरा मिल्छ, तर पनि नि मिल्दै गर्दा तर हामीले नझर्किदिने परमेश्वरलाई चाहिँ जेम्स 1:5 भर्स अनुसार माग्यो भने चाहिँ उहाँले हामीलाई डल्लै दिनुहुन्छ, हामीमा जे छ त्यो कुरा चाहिँ दिनुहुन्छ। अनि परमेश्वरले मात्रै हामीलाई स्पष्ट रूपमा दिनुहुन्छ। स्पष्ट रूपमा दिनु भइसके पछाडि हामीले आफ्नो गिफ्ट अनुसार अगाडि बढ्यौँ भने हामीलाई परमेश्वरको राज्यमा बढ्न अनि हामीले जुन कुराहरू गर्छौँ त्यो गर्नको लागि चाहिँ हामीलाई एकदमै सजिलो पर्छ। मैले भने वरदान के हो अनि वरदान कसरी चिन्ने अनि कसलाई माग्ने भन्ने कुराहरू मैले बताएँ। अब त्यतिमा मात्रै सीमित छैन मण्डली परिवार। अब मलाई के गर्नु मन लाग्छ, हेर्नुहोस् है, मलाई के गर्नु मन लाग्छ। अब मलाई चाहिँ हामी खानेको कुरा ल्याउँ न, मेरो श्रीमतीलाई कुनैलाई क्रिस्पी मनपर्छ, हाम्रो आमा सरलाई सुप मनपर्छ कुनै बेला, हाम्रो बुवालाई सुप मनपर्छ। उदाहरणको लागि हाम्रो कान्छा भाइलाई चाहिँ उता म्याकडोनल्ड्स मनपर्छ फर इक्जाम्पल, एड्रिल नानीलाई चाहिँ के पर्छ, फ्रेन्च फ्राई मनपर्छ मेरो छोरी एड्रिना नानीहरूलाई होइन। अब हाम्रो बहिनीलाई चटपटे मन पर्ला, हाम्रो आमालाई अब ग्रेभी ग्रेभी मन पर्ला होइन। सबैलाई आफ्नो छ। नानीहरूलाई क्यान्डी मनपर्छ। अब नानीहरूलाई क्यान्डी मनपर्छ भनेपछि यत्रो पाउ भन्दा मिल्छ? मिल्दैन नि। अब हामीले के बुझ्नु पर्यो भनेपछि मसँग के छ, अब आफूले के त कसरी चिन्ने। कहिलेकाहीँ वरदान चाहिँ नि आफ्नो रुचिसँग, आफ्नो रुचि, आफ्नो इन्ट्रेस्टेड के छ त्योसँग मिल्न सक्छ। कसैलाई नाच्नु मनपर्छ, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ। हो, यता आराधना हुँदै गर्दा नाच्ने मान्छे त परड्याङ्किड्याङ नाचिरहेको हुन्छ, तर आराधना गर्ने मान्छे नाच्नु मन छैन, उसले के त मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, हे येशू तपाईँ मेरो पहिलो प्रेम होइन छैन। गीत बजेर कस्तो राम्रो बजिरहेछ, तर उसको मन छैन नि, उसलाई नाच्ने वरदान छैन, हुँदैन। ऊ चाहिँ यसरी छ, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ मात्रै हुन्छ, तर नाच्नु मन हुने पर अन्तिममा किन होस् बाहिर पनि मलाई येशू चाहिन्छ, मलाई येशू हुन्छ। यो रुचिसँग हुन्छ। कसैलाई सहयोग गर्नु मनपर्ने हुन्छ, सहयोग आफूलाई होस् कि नहोस्। अघि बिहान मेरो श्रीमतीसँग कुरा गर्दै थियौँ एकजना पास्टरको बारेमा होइन, उहाँ चाहिँ कस्तो हुनुहुन्छ अरे, आफ्नो घरमा जेसुकै समस्या होस् अरूको समस्या सबै कुरा छोडेर जानुहुन्छ अरे। त्यो एउटा सहयोग गर्ने वरदान हो। अनि कसैलाई चाहिँ नि उत्साह दिने, जस्तो सुकै होस्, आफ्नो जस्तो सुकै समस्यामा होस् कि आफू पीडामा होस् कि दुःखमा होस् कि, उसले के गर्नु मन लाग्छ अरूलाई गएर चाहिँ है अलिकति भयो भने उत्साह दिनु मन लाग्छ, उत्साह दिने वरदान। कसैलाई सिकाउने वरदान, कसैलाई चाहिँ के त सिक्नु मन लाग्ने पनि हुन्छ फेरि। अनि यो कुराहरू चाहिँ हामी साम्स 37:4 मा गएर हामी हेर्छौँ भने परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पुरा गर्नुहुनेछ। आमेन। जब हाम्रो कुन चाहिँ कुराको चाहिँ इन्ट्रेस्टेड छ, रुचि कुन कुरा छ, हामी परमप्रभुमा आनन्दित भएर जसरी हामीले चाहिँ जेम्सको 1:5 भर अनुसार चाहिँ हामीले माग्यौँ भने उहाँले चाहिँ भजन सङ्ग्रह 37:4 अनुसार चाहिँ हाम्रो मनोरथ, हामीले इच्छा गरेको, हामीले चाहेको कुराहरू चाहिँ सम्पूर्ण कुरा चाहिँ परमप्रभु परमेश्वरले पुरा गर्नुहुनेछ। तपाईँ के देख्दै हुनुहुन्छ? मतलब मण्डलीमा हामीले यसो अन्दाज गर्यो भने नानीहरू गीत पनि गाउँदैछन्, अगाडि बढ्दै पनि छन्, हो यो इन्स्ट्रुमेन्टहरू बजाउँदैछन्। अब हामी के देख्छौँ त नानीहरूले? जस्तै एड्रोल नानीले उसलाई ड्रम बजाउनु खुट्टा त्यस्तो भएको छैन, उसलाई खुट्टाको केयर मतलबै छैन, ऊ आएर ड्रम बजायो, इन्ट्रेस्टेड, उसमा रुचि छ, उसलाई चाहिँ यो कुरा म गर्न सक्छु। उस्तै भयो, मेरो त आज त खुट्टा, मैले सोधेँ तपाईँ सक्नुहुन्छ भने जान्नुहोस्, मेरो दुखेको छ म बजाउँदिनँ नि, के बजाउँछु। एउटा यो रुचि हो, वरदान। उहाँलाई चाहिँ के त भनेपछि परमेश्वरले दिनु खोजेको वरदान के हो? अब कसैलाई चाहिँ अब त्यही बस्दै गर्दा पनि मजाले गीत गाउन आउँछ भने आउनुहोस्, गाउनुहोस्, प्रभुको लागि, हाम्रो लागि होइन। त्यो एउटा तपाईँलाई दिनु खोजेको प्रभुले चाहिँ गिफ्ट हो, तर हामीले चाहिँ नझर्किदिनु हुने परमेश्वरलाई चाहिँ केमा गएर, प्रार्थनामा गएर माग्यो भने चाहिँ स्पष्ट रूपमा मेरो वरदान के हो भन्ने कुरा चिनिन्छ। आमेन। कहिलेकाहीँ हामी मानिसहरूलाई यसो हेर्दै गर्दा नि देख्छौँ कि जस्तै उसलाई चाहिँ प्रिचिङ गर्नु मन लाग्छ, प्रिचिङ गर्दैछ भने उसको वरदान त्यहाँ पनि हुनसक्छ। उसले सुसमाचार सुनाउँदैछ भने उसको वरदान त्यहाँ पनि हुनसक्छ। अनि हामी राम्रोसँग बुझ्छौँ कि यो व्यक्तिको वरदान चाहिँ यहाँ हुन्छ भन्ने सङ्केतमा हामी बुझ्दछौँ। अब त्यहाँसम्म पुग्यो, अब हामीले सेवा पनि त गर्नु पर्यो नि। मसँग वरदान छ भनेर चाहिँ चुपचापै बस्यो भने के हुन्छ त? केही पनि हुँदैन। उदाहरणको लागि म बजाउनु जान्दछु अथवा म बोल्न जान्दछु, घरभित्र ढोका थुनेर चुपचापै बस्यो, मलाई केही पनि थाहा छैन, मसँग त वरदान छ, मैले गडसँग सोधेँ, कन्फर्मेसन पनि गरेँ, हो नझर्किदिनु हुने परमेश्वरले दिनु पनि भयो, अझ म बसिरहेको छु, ए मलाई चाहिँ बोलाओस् अनि मात्रै जान्छु अनि मात्रै म गर्छु है। It won't work, यसले काम गर्दैन। हामीले के गर्नु पर्यो त? यसलाई युज पनि गर्नु पर्यो है, फेरि गर्नु पर्यो। फर्स्ट पिटर 4:10 भर्सले के भन्छ भने जसले जस्तो जस्तो वरदान पाएको छ परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर, सेवा गर, प्रयोग गर। हामीलाई जे कुरा आइरहेको छ त्यसलाई चाहिँ एटलिस्ट हामीले चाहिँ स्टार्ट गर्नु पर्यो, एटलिस्ट हामीले चाहिँ युज गर्नु पर्यो, एटलिस्ट हामीले चाहिँ युटिलाइज गर्नु पर्यो, एटलिस्ट हामीले चाहिँ डोर क्लोज गरेर राख्नु भएन। त्यही भएर फर्स्ट पिटर 4:10 भन्छ एक अर्काको निम्ति प्रयोग गर, गर, प्रयोग गर। त्यहाँदेखि हेर यो कामले कस्तो हुन्छ। सेवा गर्दै जाँदा वरदान चाहिँ बस्दैमा थाहा हुँदैन। फुल्लेर बसेर म त प्रेरित हो, म त अगमवक्ता हो, म त शिक्षक हो, म त सुसमाचार गर्ने इभान्जलिस्ट हो, तर चुपचाप घरभित्र ढोका थुनेर बसेर थाहै हुँदैन। वचनले गजबको कुरा भन्छ कि तिमीहरूले एटलिस्ट प्रयोग त गर, भण्डार गरेर भण्डारे मात्रै नराख। भण्डार भनेको ढिकुटीमा राख्नु मात्रै हो। ढिकुटीले कहिले पनि धान चामल ल खान, ल ल लैजाऊ खाऊ भन्छ, कहिले भन्दैन। त्यो ढिकुटीदेखि निकाल्नुपर्छ। जब त्यो ढिकुटीदेखि निकालेर हामीले युटिलाइज गरेपछि मात्रै त्यो चामल खाएर मान्छे हामी बलियो हुन्छ, अनि यसरी नै हामी बोल्न सक्छ। आमेन। जब चामललाई ढिकुटीमा राख्यो भने, जब वरदानलाई चाहिँ हामीले नि सदुपयोग गरेन भने त्यो जस्ताको तस्तै हुन्छ, थाहै हुँदैन के कसो छ। अब वरदान छ भन्दैमा के गर्ने फेरि? वचनले त भनेको छ नि त, पहाड पनि लड्छ है, गर प्रार्थना गर, तिमीहरूको विश्वासको प्रार्थना पहाड लड्छ। होइन, वरदान छ भन्दैमा हामीले सानो कामदेखि सुरु गर्नु पर्यो, सानो कामदेखि, फ्रम the beginning, सानो कामदेखि सुरु गर्नु पर्यो। कहाँ गर्ने त्यो फेरि वरदान? साथीभाइसँग गर्ने, मण्डलीमा गर्ने, सेवकाईमा गर्ने, स्कुलमा गर्ने, बाटोमा कुनै पनि दिनदुखी छन् भने उनीहरूलाई गर्ने, स्टार्ट त्यहाँदेखि गर्ने, सानो कामदेखि सुरु गर्ने, अनि वरदान सुरु हुन्छ। अब त्यति गरिसके पछाडि के हुन्छ? वरदान छ मसँग, कन्फर्मेसन पनि गरेँ, सानो काम पनि सुरु गरेँ, हो यहाँसम्म पुग्यो हामी। अब वरदान अब गर्दै गर्दा हामीले त्यो वरदानमा फल देखिनु नितान्त आवश्यक छ। धान रोप्दा है सामालाई हामी कहिले पनि रोकिँदैन, सर सामा सँगसँगै आएको हुन्छ। सामाको बिउ कहिले छर्छौँ हामी? छर्दैनौँ नि। धानको बिउ राख्छौँ, धान छर्छ, तर सामा के हुन्छ? कहाँदेखि कहाँदेखि आउँछ हौ, आइरहेको हुन्छ। हेर्नुहोस् है, त्यो सामालाई हामी के गर्छौँ? कस्तो राम्रो मोटो भएर पो आएको हुन्छ, ह्यान्डसम भएर आएको हुन्छ। हाम्रो कान्छा भाइ लक्का जवान ह्यान्डसम भएर आएको हुन्छ सामा। धान चाहिँ कुनै चाहिँ यस्तो भएर आएको हुन्छ, तर फल्दा चाहिँ त्यो धानै फल्छ, सामा कहिले फल्दैन। सो हामीले आफूसँग भएको वरदानलाई चाहिँ हामीले सानो ग्रुपमा, मण्डलीमा, घरमा, समाजमा, एटलिस्ट हामीले आफ्नो वरदानलाई घरमा युज गर्न सक्छौँ। घर चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। पहिलाको पुरानो करारमा हेर्छौँ भने पहिलाको मण्डली चाहिँ घर हो। हामीले आफ्नो वरदान चाहिँ फेरि ठुलो जमातमा होइन, घरमा सुरु गर्नुहोस्। पकाउनु मन छ पकाउनुहोस्, गीत गाउनु मन छ घरमै गाउनुहोस्, बाउ आमालाई खुसी पार्नु मन छ पार्नुहोस्, नानीहरूलाई फकाउनु मन छ घरैमा फकाउनुहोस्। वरदान चाहिँ त्यहाँ सुरु हुन्छ। अब नानीहरूले, अब बुवा आमाले, अब घर समाजले भन्दै गरेको चाहिँ ओहो यो व्यक्ति त साँच्चै हो, यो वरदान रहेछ भनेर भन्छ। अब फल फल्नु सुरु हुन्छ। फल फल्न सुरु भएपछि के हुन्छ त? वरदान बढ्दै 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 जान्छ। एउटा स्याउ रोप्यो भने स्याउमा 50 60 100 फल्यो भने सबैकै बिउ राखेर फल्यो भने अर्को वर्ष त है 6-7 हेक्टर जमिनमा पो हुन्छ त स्याउको। हेर्नुहोस् त, वरदान बढ्दै गयो, वरदान बढ्दै गयो। जब आफ्नो वरदानमा हामी काम गर्छौँ नि, त्यहाँ के हुन्छ? फल फल्छ। फल फलेपछि लाभ हुन्छ। लाभ भएपछि हामी खुसी हुन्छौँ। खुसी भएपछि शान्ति पनि आउँछ, पैसा पनि आउँछ, मण्डलीमा मान्छे पनि आउँछ, चङ्गाई पनि हुन्छ, छुटकारा पनि हुन्छ, सबै कुरा हुन्छ। फल फलेन भने चाहिँ के त? अघि काटेर क्या आगोमा हुन्छ कि कता खाडलमा हुन्छ। वरदानलाई चाहिँ हामीले चाहिँ जब युज गर्दै गर्दा जब फल देखियो भने चाहिँ हाम्रो वरदान त्यो हुन्छ। गलातियन्स 5:22 र 23 मा लेखिएको छ, गलाती 5:22 र 23 मा, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै पनि व्यवस्था छैन। हेर्नुहोस् त कति राम्रो कुरा। जब वरदान हुने मान्छेमा यो कुराहरू चाहिँ एकदमै जरुरी हो। यो कुराहरू छ भने हामी बुझ्छौँ कि हामीमा, जस्तै उदाहरणको लागि ममा प्रेम छ, पवित्र आत्माको फल हो। ममा आनन्द छ, पवित्र आत्माको फल हो। ममा शान्ति छ, पवित्र आत्माको फल हो। ममा धैर्यता छ, पवित्र आत्माको फल हो। ममा दया छ, पवित्र आत्माको फल हो। ममा भलाइ छ, पवित्र आत्माको फल हो। ममा विश्वासता पनि छ, त्यो पनि पवित्र आत्माको फल हो। र ममा नम्रता छ, त्यो पनि पवित्र आत्माको फल हो। पहिला सुरुमा प्रेम अनि नम्रता, जस्तो सुकै भने प्रेम र नम्रता भएन लडाइँ झगडा केही पनि हुँदैन। कुरा क्लियर, कुरा क्लियर। अनि यस्ता कुराहरूमा कुनै पनि उयो छैन, व्यवस्था छैन। के हिन्दूले प्रेम नगर भन्छ? भन्दैन नि। नम्रता नहो भन्छ? भन्दैन नि। मुस्लिमले के भन्छ? उनीहरूको एउटा यो हुन्छ नि वर्षमा उपवास बस्ने समय, उनीहरूले ट्याङ्की ड्याङ दिन्छ है, दुवैतिर त कता कता गाडी पनि दिन्थे, पैसा दिन्थे, प्लेन टिकट दिन्थे। त्यो प्रेम हो। उनीहरूले बोलाउँदा कस्तो राम्रो कपडाहरू लाउँदा हाम्रो विश्वासीहरूले पनि के गर्छ त, हामीले डोनेसन गर्छौँ, त्यो के हो? प्रेम हो। अरूलाई कुनै समस्या भएको थिए बिचरा भन्छौँ, के हो? प्रेम हो। दिँदै गर्दा हामीलाई शान्ति आउँछ, त्यो के हो? प्रेम हो। वरदान मैले गरिसकेँ है, मैले के गरेँ? वरदान भन्ने चिने, वरदान भन्ने के हो, वरदानले के गर्छ, वरदानलाई कसरी सुरु गर्ने, कोसँग माग्ने भन्ने कुराहरू भयो। तुलना चाहिँ कहिले पनि नगर्नुहोस्, आफ्नो वरदान कहिले पनि अरूसँग तुलना नगर्नुहोस्। किन म भन्छु भने म जस्तो मान्छे संसारमा सायद छ कि छैन थाहा छैन, परमेश्वरले कुन रूपले म जस्तो बनाउनु सायद मिल्दैन होला, मिल्ने है मेरो श्रीमतीले फेरि अर्को ठाउँ म जस्तै भेट्ने, आहा मेरो श्रीमान त यहाँ रहेछ भनेर जान्छन्। सो परमेश्वरले चाहिँ हामीलाई के त हरेकलाई फरक फरक बनाउनु भएको छ। त्यो भएर हामीले आफ्नो वरदान अरूसँग कहिले पनि तुलना नगरौँ, फरक हुन्छ हो। मलाई के त गीत गाउन आएन उदाहरणको लागि, आउनेसँग गएर चाहिँ यो भन्दा त म त राम्रो गाउँछु त, के हो म त, हुँदैन, हुँदैन, स्वर सुक्छ होइन, बिग्रिन्छ, हुँदैन। नाच्ने मान्छेसँग सक्दिनँ। नानीहरूको कति गेम खेल्नुहुन्छ, उनी सकर, भलिबल, फुटबल होइन, फुटबल, उटबल, उटबल त हुँदैन होला। हो, यस्तो कुराहरू धेरै कुराहरू हुन्छ, तर उनीहरूको एउटा एउटा गिफ्ट हुन्छ। हामीले जसको वरदान जे छ त्योसँग चल्यो भने चाहिँ के हुन्छ त, उसको फल सुरु हुन्छ। फल सुरु भएपछि के हुन्छ? शान्ति, लाभ, सबै कुरा हुँदै जान्छ, सुख, अमन चैना हुँदै जान्छ। अब सकर बल खेल्नु नजाने मान्छेलाई चाहिँ भलिबल खेलाएर पनि हुँदैन। वरदान कहिले तुलना नगरौँ। फर्स्ट कोरिन्थियन्स 12 को 14 देखि 18 हामी हेर्नेछौँ। के लेखेको छ? किनकि शरीर एउटै अङ्गबाट मात्र होइन तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। अनि 15 लेखेको छ, यदि खुट्टाले म खुट्टा होइन त्यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीर अङ्ग हुँदैन र? कस्तो गजबको कुरा छ। आँखा होइन त्यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग होइन र? हो नि। मेरो आँखाले चाहिँ म तिम्रो शरीर होइन भन्यो भने यो त शरीरकै हो। खुट्टाले म तिम्रो खुट्टा होइन भने मेरै खुट्टा हो। अब कस्तो हुन्छ भने पछाडि शरीरको अङ्ग होइन भन्दै गर्दा मलाई भोक लाग्छ। भोक कहाँ लाग्छ? मुखमा कि भुँडीमा? भुँडीको लागि नि मुखले चप्पाउनु पर्छ, हातले लगाइदिनु पर्छ, दाँतले चप्पाएर चप्पाएर जिब्रोले यस्तो गरेर भित्र ठेल्नुपर्छ। हेर्नुहोस् त, गाह्रो छ। अनि हामी कहिले तुलना नगरौँ। अनि यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो त सुक्ने कहाँबाट? त्यही भएर हामीले आफ्नो वरदानलाई मण्डलीमा अथवा घरमा अथवा समाजमा अथवा परिवारमा सबै ठाउँमा चाहिँ हामीले आफ्नो वरदानलाई कसैकोसँग तुलना नगरौँ। किनकि कानको काम काने हो, आँखाको काम हेर्ने हो, मुखको काम बोल्ने हो, खाने हो, खुट्टाको काम हिँड्ने हो। अब तुलना गरेर चाहिँ हात त अलिकति छिटो चल्छ, खुट्टा चाहिँ अलिक ढिलो चल्छ, हातलाई काटेर खुट्टामा जोड्नु मिलेन किनकि म छिटो हिँड्छु भनेर। सो आफूले आफ्नो वरदानलाई कहिले पनि तुलना नगरौँ। परमेश्वरले जे दिनुभएको छ परमेश्वरदेखि स्पष्टता कन्फर्म गरौँ। अनि त्योभन्दा पछाडि चाहिँ के हुन्छ, हामीले गर्ने हरेक कार्यहरू चाहिँ सफल हुँदै जान्छ, त्यहाँ फल आउँछ, अनि त्यहाँ विभिन्न किसिमको चाहिँ शान्तिहरू आउँदै जान्छ। 18 लेखेको, तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। त्यसरी नै आजको मण्डलीमा, आजको यो हाम्रो समाजमा जब वरदान मिल्यो भने नि सबै कुराको शान्ति हुन्छ। जुन मण्डलीमा वरदान मिल्दैछ शान्ति हुन्छ, जुन मण्डलीमा वरदान मिल्दैछ त्यहाँ चाहिँ सफलता हुँदै जान्छ। जुन मण्डलीमा, जुन घरमा, जुन परिवारमा, जुन राष्ट्रमा सबै कुरा मिल्दै जान्छ, सुखी सम्पन्न लाभ हुँदै जान्छ। त्यस्तै शरीरको अङ्गहरू जस्तै हामी मण्डली पनि एउटा ख्रिस्टको अङ्गहरू हौँ। अनि यो अङ्गहरूमा चाहिँ हामीले म के हो भन्ने कुरा जान्नु नितान्त आवश्यक छ। जब जानिसके पछाडि मात्रै हामी मण्डलीमा अगाडि बढ्यो भने त्यो व्यक्तिले छुँदै गरेको कुराहरू, त्यो व्यक्तिले गर्दै गरेको कुराहरूमा चाहिँ परमेश्वरले आशिष र अनुग्रह तुल्याउँछ। यदि त्यो व्यक्तिमा त्यो खालको वरदानै छैन भने, त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले दिनै भएको छैन भने, त्यो व्यक्तिले चाहिँ प्रार्थना गरेर चाहिँ मागेको छैन भने नझर्किदिनु हुने परमेश्वरले कहिले पनि दिँदैन। जब नानीको आमाले चाहिँ जब सानो बच्चा रुँदै छैन भने, त्यो चुपचापै सुतिरहेको छ भने उसलाई कहिले पनि गएर कोट्याएर चाहिँ नानीलाई भोक लाग्यो कि भनेर हेर्दिनन्। जब नानी रुइसके पछाडि मात्रै आमाले खिलाउने काम गर्छन्। त्यस्तै परमेश्वरले पनि जब हामी तिर्काउँछौँ, जब हामी भोकाउँछौँ, जब माग्छौँ, तब उहाँले नझर्किकन ला तँ यो लैजा, ला तैँले चङ्गाइ गर, ला तैँले छुटकारा गर, ला तैँले अगमबाणी बोल, ला तैँले अब चाहिँ विभिन्न भूतहरू धप्पा, ला तैँले गरेर चाहिँ यत्रो ठुलो तैँले चाहिँ मेरो लागि प्रशंसा गर, अनि तेरो चाहिँ यति ठुलो कुराहरू तँलाई म दिँदैछु भनेर उहाँले चाहिँ है झ्याप दिनुहुन्छ। अनि त्यतिखेर सफलता। निष्कर्ष म अलिकति जान्छु। हामीले यतिसम्म बुझ्यौँ वरदान कसरी चिन्ने, सबै कुरा चिन्ने। सबैभन्दा पहिलो कुरो वरदान चिन्नको लागि अन्तरे जन्तरे रामे सामे गोपालले भनेर हुँदैन, प्रार्थना गर्नुहोस्, प्रार्थना गरौँ। अनि उहाँले चाहिँ नझर्किकन स्पष्ट रूपमा, परमेश्वरले मात्रै स्पष्ट रूपमा भन्नुहुन्छ। जब म अमेरिका आउँदै गर्दा नि मेरो स्पष्ट के थियो, सबैसँग मिलेर बस्छु, होइन रहेछ, होइन, परमेश्वरले मात्रै स्पष्ट बनाउनुहुन्छ। आफ्नो रुचि र क्षमता, मेरो रुचि केमा छ, मेरो रुचि नै छैन त्यो सम्बन्धी भने मलाई जति गरे पनि हुँदैन, चन्द्रको बाउ इन्द्र आए पनि हुँदैन, केही पनि हुँदैन। मेरो रुचि पहिलो कुरो चाहिँ के त, भित्रको इच्छा। अरूको प्रतिक्रिया सुन्नुहोस्, अरूले के देख्दैछ मैले गरेको। मलाई मादल बजाउन आउँदैन, म चाहिँ मादल ठोकेको ठोकेको छु, अरूले हे भएन त्यो नबजाउँ हामी, त्यो होइन, त्यो वरदानमा छैन। सेवा गरौँ पहिलो कुरो, स्टार्टिङ के त, हामीले स्टार्ट गरौँ वरदान थाहा पाउनु लागि चाहिँ। जब स्टार्ट गरेन थाहै हुँदैन। दुईटा बट्टामा चाहिँ चिनी र नुन राख्यो भने कलर उस्तो उस्तो हुन्छ, थाहा हुँदैन हामीले चिनी हो कि नुन हो। सो हामीले चाख्नुपर्छ, हामीले चाहिँ स्टार्ट गर्नुपर्छ। फल देखेको ठाउँमा मात्रै हामी सुरु गरौँ। वरदान जे कुरा गर्दा हामीलाई हुँदैन नगरौँ, त्यो we are wasting time. अझ ठिक छ, त्यसलाई अझै नै बृहत रूपमा चाहिँ हामी खोज्ने नै हो भने परमेश्वरमा जाउँ, उहाँले नझर्किकन स्पष्ट दिनुहुन्छ, स्पष्ट। उहाँ गोलमलको परमेश्वर हुनुहुन्न। अब म अलिकति अब आत्मिकी वरदानतिर छिरेँ। फर्स्ट कोरिन्थियन्स 12:4-11 मा, पहिलो कोरिन्थी 12:4-11 यहाँ आत्मिकी वरदानहरूको बारेमा लेखिएको छ। म अलिकति भित्र छिरेँ। अब मैले अघि छोटकारीमा बताएँ वरदान कसरी चिन्ने, कता कता के हुन्छ भन्ने कुरा। 4मा लेखिएको छ, वरदानहरू विभिन्न किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन् तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन् तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैका हितका लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिइएको छ। वाउ, हरेकलाई दिएको छ। के हुनुहुन्छ त उहाँ? पवित्र आत्मा चाहिँ प्रेरणा हुनुहुन्छ। यो चाहिँ कसलाई अरे? मलाई मात्रै होइन, हजुरहरूलाई मात्रै होइन, सबैलाई दिनुभएको छ। यो भर्सले के जताउँछ भनेपछि उहाँले बनाउनु भएको हरेक मानिसमा वरदान उहाँले दिनु हुँदो रहेछ, नझर्की स्पष्टतासँग। 8मा लेखिएको छ कि कसैलाई पवित्र आत्मा बुद्धिका बोल्ने, हेर्नुहोस् है, पवित्र आत्माले बुद्धिका कुरा बोल्ने, कसैलाई पवित्र आत्मा अनुसार ज्ञानका कुरा, अनि कसैलाई पवित्र आत्माद्वारा विश्वास गर्ने, अनि कसैलाई चाहिँ पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। अनि कसैलाई चाहिँ आश्चर्य कामहरू गर्ने, अनि कसैलाई चाहिँ के त अगमबाणी बोल्ने, अनि कसैलाई चाहिँ आत्माहरू छुट्याउन सक्ने, अनि भिन्न भिन्न किसिमको भाषाहरू बोल्न सक्ने, अनि अर्थ खोलिदिने। कति गजबको कुरा छ। अघि त म बाहिर थिएँ नि, अब म भित्र आएँ नि त, अनि स्वाट्टै ढोका खोलेर पसेँ त म। अनि परमेश्वरले दिनुभयो भने पवित्र आत्माको वरदान कस्तो खतरा खतरा रहेछ। बुद्धिको कुरा बोल्ने, विश्वास गर्ने, रोग निको पार्ने, वाउ आश्चर्य कामहरू गर्ने, अगमबाणी बोल्ने, आत्माहरू छुट्याउने, कस्तो आत्मा हो भन्ने छुट्याउने, भिन्न भिन्न किसिमको भाषाहरू बोल्ने, अर्थ खोलिदिने। जब पवित्र आत्माले नि यो कुराहरू दिनुहुन्छ नि, त्यतिखेर के हुन्छ भनेपछि हामीलाई नि लाज, घिन, डर, भय, त्रास केही पनि हुँदैन। जब मैले अन्य भाषाको वरदान पाउँदै गर्दा नि, जब पवित्र आत्माले दिनु हुँदै गर्दा नि, म भटभटाको भटभटाकै थिएँ। अहिले मलाई नि अन्य भाषाको वरदान परमेश्वरले दिनुभएको छ। म जहिले पनि बोलिराख्नु, काममा पनि कुनै बेला बोलिराख्नु मन लाग्छ, आराधनाको बारेमा म धेरै कुरा यो बोल्नु मन लाग्छ। किन यो फेरि थपिँदै जान्छ, थपिँदै जान्छ। अनि यो वरदानहरू चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि पहिलो कोरिन्थियन्स 12:4 भनेअनुसार चाहिँ वरदानहरू चाहिँ एउटै मात्रै होइन, विभिन्न किसिमको हुन्छ। अनि विभिन्न किसिमकोमा मैले यहाँ भनिसकेको छु। अब परमेश्वरले चाहिँ प्रत्येक विश्वासीलाई फरक फरक वरदान दिनुहुन्छ भन्ने कुरा चाहिँ कहाँ पाउँछौँ भनेपछि हामी रोमन्स 12:6-8 हेऱ्यौँ भने फेरि हामी सबै कुरा चाहिँ मलाई नै होस् भनेर पनि हुँदैन है। फेरि उहाँले छुट्टा छुट्टै किसिमको वरदान दिनुहुन्छ। 6मा रोमी 12:6 र 8मा हामी हेर्छौँ, 6-8 हेर्छौँ भने हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। मैले मात्रै जान्दछु सबै कुरा भनेर होइन, अलग अलग वरदान भन्ने कुरा रहेछ यहाँ। अगमबाणी हो भने विश्वासको परिणाम अनुसार, हाम्रो विश्वास परमेश्वरमा रहेको विश्वासको परिमाण अनुसार हामीले अगमबाणीको गरौँ। यदि सेवाको काम हो भने हामीले सेवाको काम गरौँ, शिक्षा दिने काम हो भने शिक्षा दिउँ, अर्ती दिने काम हो भने अर्ती दिउँ। अर्ती भनेको उत्साह, इन्करेजमेन्ट। जस्तै अब कतिजना हामी नेपालमा हुँदा नपढेको व्यक्तिहरू पनि हुनुहुन्थ्यो, ठुला ठुला बुवा आमाहरू। तर नि उहाँहरू मण्डलीमा आउँदै गर्दा, मण्डलीको ढोकाभित्र छिर्दै गर्दा र उहाँहरूले एक दुईवटा शब्द भनेकोले गर्दा नि कति ढोक्क, कति आनन्दको उत्साह मिल्थ्यो, इन्करेजमेन्ट। उहाँले अर्ती दिनुहुन्थ्यो। उहाँहरूलाई बाइबल थाहा थिएन, पढ्नु भएको थिएन, तर सुन्नु भएको थियो। तर नि बुवा आमा आफूभन्दा एल्डर्स, ठुला व्यक्तिहरूले दिएको जुन चाहिँ एउटा उत्साहले नि हाम्रो जिन्दगीको टर्निङ पोइन्ट हुन्छ। अनि कसैलाई चाहिँ दया देखाउने पनि हुन्छ, दया माया है। कसैले कुनै कुराहरू दिएर सानो होस् ठुलो होस्, त्यो एउटा दया हो, त्यो पनि एउटा वरदान हो। अनि त्यो वरदानले नै हामी के गर्छ त, सक्लै डल्लै मण्डली बन्न सक्छ। यदि छैन भने, त्यो छैन भने हामीमा वरदान पनि छैन। अनि खुसी साथ गर्नेले, जब हामी खुसी साथ गर्छौँ, खुसी साथ चाहिँ पाउँछौँ। रिससँग गर्छौँ, अब कागती रोप्दै गर्दा चाहिँ है गुलियो गरेर यो सुन्तला होस् है भनेर हुँदैन, सुन्तला रोप्दा गर्दा चाहिँ होइन यो हुँदैन। तर नि हामी जब खुसी साथ गर्छौँ, खुसी साथ गरेको मात्रै परमेश्वरले पनि के गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ। रिस साथ, जबरजस्ती, क्रोधमा, पापमा गरेको कहिले पनि गर्नुहुन्न। फलहरू प्रेम अनि नम्रताले चाहिँ घेरिएको छ। जब त्यतिखेर चाहिँ हामीले आफ्नो वरदानलाई चाहिँ अगाडि बढाइयो भने हामी कसैले केही पनि गर्नु पर्दैन, कसैले केही गर्नु पर्दैन। काम चाहिँ परमेश्वरको। हाम्रो बल बुद्धि र तागतले हामी केही पनि गर्नु सक्दैन। हाम्रो बल बुद्धि तागतले त्यही गर्न सक्छौँ, कुट्न सक्छौँ, कुटे खान सक्छौँ, त्योभन्दा पछाडि सबै कुराहरू के त भताभङ्ग हुन्छ। जब हामी पवित्र आत्मालाई चिन्छौँ, जब हाम्रो गिफ्टलाई, हाम्रो वरदानलाई चिन्छौँ नि, हामीलाई सजिलो हुन्छ जिन्दगीमा अगाडि बढ्न, परमेश्वरको राज्यमा अगाडि बढ्न। जब हामीले जबसम्म वरदान चिन्दैनौँ नि, हामी कुहिरोमा उडेको काग जस्तै हुन्छौँ। हामी यता पनि सुरु गर्छौँ हुँदैन, उता पनि सुरु गर्छौँ हुँदैन, यता कुदेर जाँदा म अलिकति गलेँ, यता कुदेर जाँदा अलिकति, अलिक पछाडि जाँदा अलिकति, अगाडि जाँदा अलिकति, म त थकित भएँ नि, अब मेरो वरदानै थाहा भएन, अलिअलि भएको पनि म बिर्सिन्छु। र हामीले वरदानलाई चिन्नु अत्यन्तै आवश्यक छ। यदि हामी परमेश्वरको काम गर्ने हो भने, यदि नगर्ने भने it's okay, चल्ता है गाडी घ्यार घ्यार भन्छ होइन, एउटा हिन्दीमा चल्ता है गाडी घ्यार चलिरहेको छ त बल जबसले हुँदैन। जबसम्म हामी वरदान चिन्दैनौँ नि, वरदान नचिनेपछि हामी बर्बाद मात्रै हुन्छौँ। जब हामी वरदान चिन्छौँ नि, जुन कुरा हामी गर्छौँ सफलताको फलहरू आउन सुरु गर्छ, शान्त मनमा हुन्छ, लाभ पनि हुँदै जान्छ। वाह, अनि अरूले नि है ठिक छ तिमीले गरेको, जसको वरदान छैन नि, जबरजस्ती म गर्दैछु नि, मान्छेले उसमा त छैन, त्यो देखिँदैन, बिचराले समय मात्रै बर्बाद गरेछ। त्यस्तो नहोस्, त्यो नहुनु एकदमै महत्त्वपूर्ण कुरा हो। जबसम्म हामी चिन्दैनौँ नि, हामी सही बाटोमा हिँड्दै हिँड्दैनौँ। जब वरदान हामी चिन्दैनौँ नि, वरदान नचिनेपछि हामी बर्बाद मात्रै हुन्छ। जब चिन्छौँ तब हामीलाई शान्ति, आनन्द, मुक्ति सबै हुन्छ। मण्डलीको उन्नतिको लागि पनि प्रभुले दिनुभएको सेवकाईहरू पनि छन्। फेरि वरदानहरू पवित्र आत्माको मात्रै होइन, सेवकाईका वरदानहरू यहाँ छ। एफिसियन्स 4:11 र 12 मा, एफिसी 4:11 र 12 मा। अनि उहाँका वरदानहरू चाहिँ यहाँ यिनै थिए, कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही पास्टरहरू र कोही शिक्षकहरू बनुन्। परमेश्वरले कतिवटा कुरा दिनुभएको छ, सबै कुरा दिनुभएको छ। तर हामीले यो दिएको कुरामा हामीले एउटै मात्रै चिन्यौँ भने हामीले नि जे छुयो नि त्यहाँ लाभ हुँदै जान्छ, सफलता हुँदै जान्छ। अघि मैले भने वरदानलाई चिन्नेन भने हामी बर्बाद हुन्छ। जब वरदानलाई चिन्छौँ नि हामी, शान्ति त्यहाँ हुन्छ, लाभ पनि हुन्छ, आनन्द पनि हुन्छ, सबै कुरा हुन्छ। मण्डली सेवकाईको लागि चाहिँ के दिनुहुँदो रहेछ परमेश्वरले? प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, पास्टर र शिक्षकहरू, कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्। हेर्नुहोस् त, यी कुराहरू दिनुभएको रहेछ। जब यी कुराहरू मण्डलीमा छैनन् र यी वरदानहरू छैनन् भने हामी गल्छौँ, थकित हुन्छौँ। हाम्रो बल, हाम्रो तागत, हाम्रो क्षमता अनि हाम्रो सबै कुराहरू हामी बर्बाद मात्रै गर्छौँ। मेन कुरो यही हो, हामी प्रार्थना गर्छौँ भने उहाँले चाहिँ स्पष्ट रूपमा दिनुहुन्छ अनि स्पष्ट रूपमा चाहिँ हामीलाई अगाडि बढाउन चाहनुहुन्छ। जब वरदान चिनेको मान्छे चाहिँ कस्तो हुन्छ त? चङ्गा जस्तो हुन्छ, फिल्लिलिली हल्का। वरदान नचिनेको मान्छे गाह्रो हुन्छ, यता गर्यो मिल्दैन, उता गर्यो मिल्दैन, अनि के भयो के भयो अन्धकारमा है, जता पनि समस्या मात्रै हुन्छ, समस्या मात्रै हुन्छ, समस्या मात्रै हुन्छ। जब वरदान चिने पछाडि नि कति सजिलो हुन्छ। अब यो मलाई माइक्रोफोन सब सुरु दिन पक्रिनु पऱ्यो भने मैले यहाँ पक्रिनु कि यहाँ पक्रिनु भयो, यहाँ अप्ठ्यारो हुन्छ नि। अब मलाई सजिलो छ यो, मैले कसरी पक्रिनुपर्छ, कहाँ राखेर बोल्नुपर्छ, त्यो सजिलो छ, किनकि थाहा हुन्छ। वरदान भएको व्यक्तिलाई त्यो कुरा गर्न सजिलो हुन्छ, एकदमै सजिलो हुन्छ। त्यो गर्दै गर्दा यदि हामी मण्डलीमा कुनै पनि काम गर्दा अप्ठ्यारो लाग्छ भने हामी नगरौँ, किनकि त्यो हाम्रो वरदान होइन। किन होइन म भन्छु नि, त्यो कारणले वरदानले चाहिँ चिन्दैन भने बर्बाद हुन्छ। त्यो व्यक्ति मात्रै होइन कि मण्डलीलाई नै के गर्छ त, गलत दिशातिर पनि लैजान सक्छ। फर्स्ट पिटर 4:10 यो लेखिएको छ कि जसले जस्तो वरदान पाएको छ परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर। वरदान पाउँदै गर्दा त कुनै बेला त दुखी पनि हुने शब्द म देखेँ, किनभने वरदान पाएर त आफू फुल्लिने होइन रहेछ त, अरूकै लागि मात्रै रहेछ। किन? प्रभु येशू आउनुभयो, हाम्रो लागि आउनुभयो, उहाँ आफ्नै लागि त आउनु भएन। सो पवित्र आत्माले दिएको वरदान पनि हाम्रो लागि कहिले पनि होइन, अरूको लागि हो। जब हामीले अरूको लागि प्रयोग गर्छौँ नि, अनि वरदान चाहिँ बढ्दै जाने हो। जब मैले वरदान पाएको छु भने फुल्लेर म भित्र थुनेर बस्छु नि, त्यो हुँदैन। मैले चाहिँ सानो ठाउँदेखि सुरुवात गर्नु पर्यो। गर्दै जाँदा गर्दै जाँदा फलहरू देख्छ। जब फल देख्दै गर्दा मात्रै वरदान यो रहेछ भनेर चिनिन्छ। मैले वर्षौँसम्म काम गरेँ तर त्यसमा मेरो फल केही पनि छैन। Just try to stop same time, किनकि त्यो हाम्रो वरदान होइन, किनकि हामीले टाइम वेस्ट गरेको छौँ। त्यहाँदेखि हामीले मण्डलीलाई, मेरो परिवारलाई, मेरो जीवनलाई म अगाडि बढाउन सक्दिनँ। जब त्यो नसक्दै गर्दा चाहिँ नि वरदानलाई चाहिँ हामी बर्बाद गर्दै रहेको हुन्छौँ। त्यही भएर वरदान आफ्नो लागि होइन, वरदान यही म भन्न चाहन्छु, अरूको लागि हो। हामीले जब अरूको लागि सुरु गर्छौँ नि तब मात्रै सुरु हुन्छ। बाइबल अनुसार वास्तविक वरदान भनेको चाहिँ यो हो कि पवित्र आत्माले विश्वासीलाई परमेश्वरको काम र अरूको सेवा गर्नको लागि दिएको एउटा स्पिरिचुअल गिफ्ट हो। जब त्यो स्पिरिचुअल गिफ्टलाई हामी नचिन्दै गर्दा चाहिँ अनि समस्या आउँछ, एकदमै समस्या आउँछ। र म यही भन्ने गर्छु र यही म उत्साह दिने काम गर्छु कि पवित्र आत्माले हामीलाई विभिन्न किसिमको, यहाँ आएर बोल्नु मात्रै वरदान होइन, यहाँ आएर बजाउनु मात्रै वरदान होइन, कसैलाई सेवा गर्नु मात्रै पनि वरदान होइन, अनि कसैलाई चाहिँ के त माया गर्नु मात्रै वरदान होइन। अघि भन्यौ नि, जसलाई केही कुराको ज्ञान छैन उसले उत्साह, मैले अघि भने नि ठुला ठुला बुवाहरूले नि पढ्नु भएको छैन, उत्साह दिँदै गर्दा नि यस्तो दामी क्या, टप टु बटम, शिरदेखि पाइतलासम्मै पुग्ने। कुनै बेला म बुवाहरूसँग पहिला पुरानो चर्च उताको बुवाहरूसँग गफ गर्थेँ है, उहाँहरू पढ्नु भएको थिएन नि, उहाँहरूले गाउँदै गरे गीतहरू पनि कस्तो राम्रो उपस्थिति म भेट्थेँ। त्यो चाहिँ के हो त? उत्साह दिनु पनि एउटा वरदान हो, एउटा बोल्नु पनि वरदान हो, एउटा सहयोग गर्नु पनि वरदान हो। हामीले कसैले कसैलाई तुच्छ नठानौँ, किनकि परमेश्वर यो हुनुहुन्छ कि हामी सबैलाई एउटै रूपले हेर्नुहुन्छ। तर हाम्रो वरदानलाई कन्फर्मेसन चाहिँ हाम्रो कहाँदेखि आउँछ? प्रभुदेखि आउँछ। जब त्यो प्रभुदेखि आएको वरदानले चाहिँ हामीले काम गऱ्यो भने, अघि मैले भने चन्द्रको बाउ इन्द्र आए पनि कसैले पनि केही पनि गर्न सक्दैन, कसैले केही पनि गर्न सक्दैन। हामीले गर्दै मात्रै जाउँ न। जब माथिदेखि दिइसकेपछि नि एउटा उखान छ हिन्दीमा, भाइ ऊपर से दिएगा त छप्पड़ फाड़ के दिएगा, ये रोक्ने के किसी के ताकत नहीं है, ताकत नहीं है। जब हामी यो ठाउँमा उभिएर काम गर्दै गर्दा नि, जब परमेश्वरले चाहिँ नि हामीले मागे अनुसार र हामीले चिने अनुसार वरदान दिनुभयो भने नि, यो संसारभरिको मान्छेले चाहिँ के गर्छ त, हामीलाई केही पनि उखाड्न सक्दैन। जब त्यो परमेश्वर चाहिँ हामीसँग हुन्छ, जो परमेश्वरको आराधना चाहिँ हामी गर्छौँ, जो परमेश्वरले चाहिँ झर्को नमानिकन स्पष्ट रूपमा दिनुहुने परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ। जो परमेश्वरलाई आराधना, जो परमेश्वरलाई चाहिँ हामी माग्छौँ भने हामीलाई दिनुभएको परमेश्वरलाई चाहिँ हामीले अड्डा जमाउन सक्छौँ। जब अड्डा जमाउन सके पछाडि चाहिँ हामी किन येशू ख्रीष्टको हेरौँ त कतिजना चेला थिए अरे? 12 जना। 12, हामी त धेरै छौँ यहाँ, साँच्चै धेरै छौँ। म त जहिले म यो भरिएको देख्छु, धेरै कुराहरू देख्छु, मलाई चिन्ता छैन। हामी एउटा शब्द चलाउँछौँ, हामी थोरै छौँ, होइन हामी धेरै छौँ। कसले भन्यो थोरै छौँ? हामी धेरै छौँ। अहिलेको दुनियाँ भनेको नि, अहिले हामी बोल्दै गर्दा नि संसारले हामी बोलेको देख्न सक्छ। परमेश्वरले हामीलाई यस्तो बनाउनु भएको छ। परमेश्वरले के गर्नुहुन्थ्यो? आदिमा आकाश भइजा भयो, जमिन भइजा भयो। हामी अहिले नि यो समयमा नि परमेश्वरले नि हामी थोरै होइन, हामी चाहिँ महान अनि विशाल धेरै व्यक्तिहरू हो। अनि त्यो चाहिँ सबै कुराको वरदान दिनु भएको व्यक्ति चाहिँ हामी हो। अनि म यो उत्साह दिन चाहन्छु, वरदानलाई हामीले चिनेर चाहिँ हामी अगाडि बढ्यौँ भने नि आज संसारमा मात्र होइन, परमेश्वरले हामीलाई सदा सदाको लागि चिन्नुहुन्छ। र परमेश्वरले उहाँको हत्केलामा खोपेर राख्नु भएको छोरा छोरी मेरो घरमा आउँदैछ भनेर उहाँले हाम्रो लागि महान महान कार्यहरू चाहिँ तयार गर्दै हुनुहुन्छ। यदि त्यो व्यक्ति बन्न चाहन्छौँ भने हामी बाइबललाई हेर्दै जाँदा यस्तो सहानुभूति र उत्साह मिल्छ कि आज चाहिँ हामी चाहिँ उहाँको स्वरूपमा बनेको व्यक्ति हो। त्यो स्वरूपमा बनेको व्यक्तिले हामीले हाम्रो गिफ्ट चिन्न नितान्त आवश्यक छ। अनि आज त्यसरी चिनेर चाहिँ अगाडि बढ्यो भने त्यो वरदानलाई नि खोज्दै, उदाहरणको लागि हामी वक्ताहरू खोज्छौँ नि, प्रभुको जनहरू खोज्छौँ नि, हामी चिनेकै हुँदैनौँ। किन? परमेश्वरले वरदान दिनुभएको छ। अनि उहाँले चिनेर त्यो वरदानलाई के गर्नुभयो त? चलाउनु भयो। हामी खोज्छौँ, यसो खोज्छौँ, को वक्ताले के गर्नुहुन्छ, को वक्ताले के गर्नुहुन्छ, कसले चाहिँ के कसो गर्छ, त्यो व्यक्ति हामी हुनेछौँ। त्यो व्यक्तिकै स्थानमा चाहिँ हामीलाई राख्नु भएको छ। यदि हामीले आफ्नो वरदानलाई चाहिँ युटिलाइज गरेर चाहिँ सानो कुरादेखि सुरु गरेर हामी गयौँ भने नि साँच्चै हो प्रभुको त्यो काममा हामीलाई कसैले होइन, मैले गरेर केही पनि हुँदैन, कि कसै व्यक्तिले गरेर केही पनि हुँदैन, तर प्रभुले गर्नुभयो भने, परमेश्वरले गर्नुभयो भने र माथिदेखि दिनुभयो भने कसैले फेरि रोक्न पनि सक्दैन। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आज मैले यो वरदान कसरी चिन्ने भन्ने बारेमा मैले बोलेँ। यो वरदान चाहिँ हामीले चिन्यो भने सबै कुराहरू हुन्छ भनेर म हजुरहरूलाई यो उत्साह दिन चाहन्छु। र आफूले हाम्रो वरदानलाई चिनेर अगाडि बढ्यो भने नि हामी कहीँ पनि के हुँदैन त, लडिँदैन। हाम्रो नेपाली भाषा बोल्ने वरदान हो, हामी नेपाली भाषै बोलौँ। हामीले इङ्ग्लिस बोल्यो भने होइन कुनै ठाउँ गल्ती हुन्छ, हिन्दी बोल्यो भने कुनै ठाउँ गल्ती नै हुन्छ, एरेबिक बोल्यो भने गल्ती नै हुन्छ, एरोमिक बोल्यो भने गल्ती नै हुन्छ, हिब्रुज बोल्यो भने त आउँदैन पनि। येशू ख्रीष्टले बोल्नु भएको एरोमिक भाषा आउँदैन हामीलाई, हिब्रू बोल्नु पनि अलिकति आउँदैन। सो हामीलाई नेपाली बोल्नु कति सजिलो हुन्छ है, त्यता आउन उता जाउन, म गीत पनि गाइदिन्छु, नेपालीमा नाची पनि दिन्छु, नेपालीमा झगडा पनि गरिदिन्छु। ए देखाउनुहोस् त लु, हिब्रूमा झगडा गरेर हुँदैन, अरबिकमा गरेर देखाउनुहोस् त हुँदैन। सो आफूलाई भएको वरदानमा चाहिँ हामीलाई नि के गर्नु, खान पनि सजिलो भयो, लाउन पनि सजिलो, हिँड्न पनि सजिलो, दुगुर्न पनि सजिलो भयो, सुत्न पनि सजिलो, उठ्न पनि सजिलो भयो, सबै कुरा सजिलो भयो। त्यही भएर नितान्त आवश्यक यही हो, हामीले आफ्नो वरदान चिन्नु। वरदान भनेको यही हो, पवित्र आत्माले विश्वासीलाई दिएको परमेश्वरको काम र अरूको काम गर्न लागि दिएको स्पिरिचुअल गिफ्ट हो। वरदान पाएको छ भने चाहिँ लुकाएर चाहिँ नराखौँ, फेरि लुकाएर राख्दै गर्दा देखिँदैन र हामी अगाडि बढ्न सकिँदैन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यति भन्दै आजको वचनलाई म यहीँ राख्न चाहन्छु। हजुरहरूले ध्यानसँग सुनिदिनु भयो, एकदम उत्साहितसँग सुनिदिनु भयो। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउन् भन्दै आजको वचनलाई म यहीँ राख्न चाहन्छु। म पनि बिदा हुन चाहन्छु। सम्पूर्णलाई जय मसीह।